हेलो, बेबी, म यहाँ आएर कुरेको कुरै कुरेको कुरै छु नि। यहाँ चौतारामै हो, छिट्टो आऊ ल, यहाँ सबैले देख्ने बेला भइसक्यो। ल ल ल।
लौ, यो त यहाँ पो रहेछ त। सत्यवती मेलातिर पनि देखिन त तँलाई, किन नगएको नि?
तँलाई पो केही पुग्दो छैन र त्यहाँ सत्यवती बजै कहाँ माग्न जान्छेस्? मलाई त सबै पुग्दछ, किन जानु र हौ म? अनि फेरि तैँले चाहिँ के मागेर आइस् त सत्यवती बजैसँग?
मैले त सत्यवती मातासँग राम्रोसँग पढ्न आओस् भनेर भाकल गरेर आएँ नि।
हेत्तेरिका, त पनि एउटा गतिलो मोबाइल हात परोस् भनेर माग्नु पर्दैन? मोबाइलले यहाँ गर्दा मान्छे कहाँबाट कहाँ पुगिसके तँलाई पो थाहा छैन त। यहाँ सुन्न, यही मोबाइलले गर्दा हिजो मेरो एउटा केटासँग कुरा भएको थियो। त्यो केटाले मलाई "I love you मेरी डार्लिङ" भनेर म्यासेज गरेको थियो नि। अनि त्यो केटा त कति ह्यान्डसम के, कति ह्यान्डसम, प्रोफाइलमा पनि फेरि बुलेट बाइक भएको फोटो थियो क्या। मेरो त आजभोलि त्यहीसँग कुरा हुन थालेको छ। अब उसँग मात्रै बोल्न मन लाग्छ, जति बेला नि उसकै बारेमा सोच्न मन लाग्छ। आजभोलि त मलाई खोइ के भएको होला है यस्तो।
ह्या, यो पनि 10तिर मन नडुला के, भर्खर त 15 वर्ष भएको छेस्। यो उमेर भनेको पढ्ने उमेर हो, बरु राम्रोसँग पढ्नुपर्छ। त पनि राम्रोसँग पढ, म पनि राम्रोसँग पढ्छु।
हेत्तेरिका, तँलाई चाहिँ खालि पढाइ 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 मात्र भन्छस् क्या तँ चाहिँ। संसार कहाँबाट कहाँ पुगिसक्यो त्यसको पनि ख्याल राख्न अलिकति। तँलाई फेरि यो मोबाइलको बारेमा नराम्रो नराम्रो कुरा मात्रै थाहा भएछ क्या, राम्रो राम्रो कुरा पनि छ, सुन्छेस्?
ए, अब राम्रो कुरा भए त सुना न, सुनिहाल्छु नि।
ल, तल कि बाटुली छैन, त्यसको त त्यो फेसबुकमा एउटा केटासँग लभ परेको थियो, त्यहीसँग गइछ नि।
ला हो र, अनि यति सानो उमेरमा?
कस्तो सानो र ठुलो उमेर भने के हौ? अब केटाले केटीलाई, केटीले केटालाई माया गरिसकेपछि सकिहाल्यो नि, यो संसारै मायामा अडिएको छ। अनि यहाँ सुन्न, तँलाई अरू कुरा पनि भन्नै छ। त्यसको बुढाले त त्यसलाई कति राम्रो राम्रो ठाउँ घुम्न लैजाँदो रहेछ, कति मिठो मिठो खानेकुरा खान दिँदो रहेछ, अनि जोडी बनेर टिकटकमा भिडियो हाल्दा रहेछन्। तिनीहरू त अहिले भाइरल टिकटकभरि, तिनीहरूको घरभरि त युट्युबरहरू लाइन छ इन्टरभ्यू लिनको लागि। कस्तो तँलाई के भन्नु, मलाई पनि त्यही बाटुलीले जस्तै जस्तै गर्न मन लाग्यो नि।
ह्यात्तेरिका, यो पनि। अनि के अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नु त भएन नि। बरु ला, यो सत्यवती माताको प्रसाद लगा।
प्रसाद होइन क्या केटी, अब सिन्दुर लाउने हो म त, सिन्दुर।
ह्या, यस्तालाई के भनेर बस्नु अब। गएँ म त घर, घर गएर स्कुल पनि जानु छ, ढिला हुन लागिसक्यो, गएँ म।
मलाई त अरूको मतलबै छैन। झन् आज सत्यवती मेलामा सबै गएको बेलामा कसैले नदेख्ने गरी भागौँ भनेको, सबै मेलाबाट फर्किने बेला भइसक्यो क्या। यति बेलासम्म आउँदैन त मेरो हिरो। हुन त यति बेला बुलेट बाइकमा मेरो हिरो
हे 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 हे।
रो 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 रो। ला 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 ला। फेसबुकमा नक्कले कान्छो म भनेको तिमी नै हौ?
हो, अनि नक्कली कान्छी म भनेको तिमी नै हौ।
अनि बाइकमा आउँछु भनेको होइन, खै त बाइक?
ए बाइक? तिमीलाई एउटा गीत याद छैन?
कुन गीत?
सम्झिने पानी छम्किने, ए सम्झिने पानी छम्किने।
तिमी त कस्तो झुट्टा मान्छे, म त बोल्दिनँ तिमीसँग, बाइक कट्टी।
हे तेरी, नरिसाउ न। तिमीलाई बाइक चाहियो कि बाइक चलाउने मान्छे चाहियो?
चाहिन त बाइक चलाउने मान्छे चाहिएको नि।
अनि कहाँ बाइकको ह्यान्डल जसरी बट्टारेको त तिमी पनि।
जे भए पनि मलाई झुटा कुरा बोल्ने मान्छे मन पर्दैन, त्यही भएर।
तेरी नरिसाउ न मायालु, अब तिमीलाई के फिल्मी डायलग हानिरहनु, अब सँगै डेटिङ बसेर फिल्म हेर्नुपर्छ क्या। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
बेबी, म त तिमी बिना बाँच्नै नसक्ने भइसके। म त तिमीसँगै जिउने, तिमीसँगै मर्ने हो।
अब हो र?
म त तिमी बिना त मर्छु, म त तिमीसँगै जाने। आज म त घरमा बस्न सक्दिनँ, म तिमीसँगै जाने बेबी।
होइन, यो आँगन पनि कति फोहोर भएको, अघि भर्खरै बढारे जस्तो लाग्छ। फेरि आजै घरमा विशेष पाहुना आउने भनेका छन्। अब छोरी पनि मन्दिर गएकी यस बेलासम्म आइपुग्दिन। मन्दिरबाट आएर छिट्टै सघाए त अलि छिटो हुन्थ्यो नि त, कहाँ गयो होला?
ल आमा, एक्लै फतफताएर बस्नु भएको त के भयो?
ल बल्ल आइपुगिछे। अनि के भाकल गरेर आयौ त छोरी?
मैले त सत्यवती बजैसँग पढेर ठुलो मान्छे बन्न सकु भनेर भाकल गरेर आएँ नि आमा।
झन् राम्रो केटासँग घरजम होस् भनेर भाकल गरेर आइज भनेको त पर्या छैन। अब पढ्नु सर्नु 10 कक्षासम्म पढाइहाले, अब म पढाउन पनि सक्दिनँ। बिहे गर्ने बेला पनि भइसक्यो, अब खुरुक्क बिहे गर्ने।
ह्या आमा, म त अहिले बिहे गर्दिनँ।
कस्ती खालकी केटी होली यो, बिहे नगरेर हुन्छ? यो केटीलाई कसरी सम्झाउनु होला? पाहुना आउने बेला भइसक्यो, घरमा काम पनि थुप्रै छ, कता चाहिँ गर्नु?
लु छिटो हिँड्न लुवादे। पहिलाको सस्नीलाई पनि टन्न जाँड खाएर गाँजा खाएर कुटेर घरबाट निकालिस्। अब त्यहाँ मैले जे जे भन्छु त्यही त्यही मान्ने।
हुन्छ।
लु छिटो हिँड। हे घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
ओहो, नमस्कार है, नमस्कार।
हे नमस्कार हजुर, नमस्कार।
हजुरहरू त आइपो सक्नु भएछ। ल बसौँ बसौँ। कुटुम्बको कुरा गर्नुहुन्थ्यो, अनि छोरा चाहिँ आउनु भएन?
हे छोरा यही त हो नि। नमस्कार गर।
नमस्कार।
यता होइन के लदै, उता नमस्कार गर।
नमस्कार।
हे मेरो एकमात्र छोरा हो, अहिलेसम्म कुमार नै छ। बुहारी बनाउन लायकको कोही पाइएन। हजुरको छोरी पनि हुर्किसकेकी रहेछ, त्यही भएर हात माग्न आएको।
होइन, यो के भन्दै हुनुहुन्छ? उहाँ त उमेर खाएको जस्तो देखिन्छ। छोरी सानै छिन्, भर्खर 17 वर्ष भइन्, फेरि जोडी मिल्ला र हजुर?
हे जोडी त मिलिहाल्छ नि। सर्वप्रथम त तपाईँ हाम्रो मन मिल्नु पर्यो क्या।
अब हजुरले यसै भन्नुहुन्छ भने त म के भनौँ र, छोरीसँग पनि एकपटक सल्लाह गरौँ न। छोरी, ए छोरी, बाहिर पाहुना आउनु भएको छ, चिसो पानी लिएर आऊ त। ल, छोरी चाहिँ मेरो यिनै हुन्, एकदम शिर स्वभावकी, ज्ञानी, असल पनि छिन्। अनि छोरी, उहाँहरू चाहिँ तिम्रो हात माग्न आउनु भएको रहेछ, के छ तिम्रो विचार?
हात माग्न आउनु बारे? कुन हात आमा, दाहिने कि देब्रे?
नानी पनि खुब ठट्टा गर्दै रहेछिन्।
चुप लाग, यस्तो कुरा गर्ने होइन क्या। बरु जाओ तिमीहरू दुईजना भित्र कोठामा गएर सल्लाह गरेर आओ।
ह्या, त्यही बिहेको कुरा गर्न त होला नि, म त अहिले बिहे गर्दिनँ आमा, भर्खर त 17 वर्ष भएको छु।
ए नानी पनि उमेर सुमेर गोली मारिदेऊ क्या।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ त झन् यो समाजको जान्ने बुझ्ने जस्तो मान्छे। तपाईँले त झन् सानो उमेरमा विवाह गर्नु हुँदैन, सानो उमेरमा विवाह गर्यो भने बालविवाह हुन्छ, पछि गएर उसको स्वास्थ्यमा पनि धेरै समस्याहरू आउन सक्छ, कानुनी रूपमा पनि दण्डनीय छ भनेर अरूलाई भन्दै हिँड्नुपर्ने ठाउँमा तपाईँ आफै यस्तो भन्नुहुन्छ?
नानीलाई नियम कानुनदेखि डर लागे जस्तो छ। तिमी बिहे गर्नको लागि हुन्छ मात्रै भन्देऊ, सबै कुराको चाँजो बाँझो त म मिलाइहाल्छु नि।
तपाईँ चुप लाग्नुहोस्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, म बिएसए गर्दिनँ।
छोरी ए हेत्तेरिका, छोरी अलि झनक्क रिसाउँछिन् के हजुर, यसको लागि चिन्तै नगर्नुहोस्, छोरीलाई त म मनाइहाल्छु। बरु बिहे चाहिँ अलि छिट्टै लगन जुराएर गरिहाल्नुपर्छ है।
किन लगन जुराई बस्नु हजुर? भोलिदेखि मङ्सिर लाग्दैछ के रे, मङ्सिर लाग्ने बित्तिकै यिनीहरूको बिहे गराइदिइहाल्न पर्छ। अर्कोचोटि यो घरमा आउँदा चाहिँ जन्ते लहर लिएर आउँछौँ है त।
हुन्छ हजुर, हुन्छ ल।
ल।
ल हेर, यो नानीलाई पनि कति रुवाकी, बिहानदेखि च्याइ च्याइ रोको छ रोको छ, बाहिर ल्याएर तेल लगाएर घाममा लडाइदियो तेरो गोटी।
अनि रोको रोइ गर्छ, फकिँदैन, मैले चाहिँ के गर्नु त? ऊ हो आमा, नानीले टालो धोइदिनु न।
तेरो पिउसो रोएर मर्न लागिसक्यो, लाम्टा चुसाइदियो तेरो गोटीलाई।
अनि आउँदैन त के गर्नु? ऊ दुध खाला भन्दा फेरि हो।
छ्या, यी ज्वाइँ हरि लट्ठक पनि कहाँ मुन्टेका होला। ससुराली बसी बसी टन्न भुँडी फुटाउन पाएका छँदैछन्, गाउँ डुल्न गएको होलान्।
होइन आमा, त्यहाँ गाउँपालिकामा जानुभएको थियो त्यो बिहे दर्ताको लागि, आइपुग्नु पर्ने।
के पनि हुँदैन, काम पनि भन्दैन।
ए आइसक्नु भएछ। अनि बिहे दर्ता बन्यो?
गाउँपालिका अध्यक्षले बन्दैन भनो, झन् त्यत्रो प्रेम श्रेष्ठलाई भोट हालेर जिताएको, यसो बिहे दर्ता बनाइदिन्छन् कि भनेर 20 वर्ष नपुगिकन बन्दैन रे। तिमीले त सानैमा गल्ती गर्यौ भाइ भनेर पढाएर पठाइदियो।
दलबहादुर गुरुङ दाईलाई भन्नु पर्दैन त, उनले यसो भनसुन गरिदिन्थे कि।
हेत्तेरी दलबहादुर दाई, राजेश दाईलाई पनि भनेको हुँदैन रे क्या 20 वर्ष नपुगिकन। यो सबै हतार गर्ने, ल्याप ल्याप गर्ने यही त हो नि।
सबै दोष जति मलाई दिनु न, आफू चाहिँ बिहानदेखि झन् रगत ओइरेको ओइरे ओइरेको ओइरे गरेर मर्न आँटिरहेछु। एकातिर नानी रुन्छ, फकिँदैन, सबै मेरै गल्ती हो, मेरै हो।
कति कराउँदो रहेछ। ए त्यो च्यान्टेलाई पनि दुध खाएर छिटो फकान भनेको।
भयो भयो, यहाँ नाटक नगर, यहाँ नाटक गर्ने ठाउँ होइन। नाटक गर्ने भए त्यहाँ दोबाटा गएर गर्ने। नानी पनि रोक्को रहेछ, केही खाँदैन। आमा पनि ढाँड दुखो, यस्तो भो उस्तो भो भन्छे। जानु गाउँतिर गएर धामी खोजेर ल्याउनु।
ए हो र,
कस्तो लसक लसक गरे हो, अलि छिटो जानु।
ल ल ल ल।
कति रोको यो, कति
हे भगवान, यो नानीलाई पनि के भएको होला? आमा चाहिँ पनि ढाँड दुखो जिउ दुखो भन्छे, कुन चाहिँले के उठाएर लगाइदियो हे भगवान।
हरिओम हरिओम, नारायण नारायण। होइन, कसलाई के भो?
हेर्नु न धामी बा, मेरो छोरो खालि रोको रोइ छेरेको छेरै गर्छ भने खाना पनि खाँदैन। कसको यहाँ के पिसाद लागो लागो, ढ्याङ्ग्रो ठटाएर एकैछिनमा दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो क्या धामी बा।
मेरो छोरो होइन भाइ, यो तिम्रो छोरो हो?
यो मेरै छोरो हो धामी बा।
ओहो, अनि छोरोको आमा उहाँ कि उहाँ हो, को हो?
उहाँ
यो हो यो।
ए नानी, तिम्रै छोरो हो?
हो धामी बा, मेरै हो, मर्न आँटिसक्यो मेरो छोरो, हेरिदिन्न धामी बा, बिसोक पार्दिन्न।
होइन, तिमी कति वर्ष भयो नानी?
17 वर्ष भयो धामी बा।
कठै के सुन्नु पर्यो। खोइ नानीलाई के भएछ हेरौँ त।
हेर्नु न धामी बा, मर्न आँटिसक्यो मेरो छोरो।
ल, नाडी छाम्दाखेरि त खासै लागु लगन त देखिँदैन। ओहो, ल नानीलाई त झाडा पखाला लाएर रहेछ, छिटो खुरुक्क अस्पताल लिएर जानु पर्यो।
ए अस्पताल सस्पताल जानु पर्दैन, कुन चाहिँले के उठाएर लगाइदिएको छ। मलाई एक दुईजना मान्छेमाथि शङ्का लागेको छ। अहिले धामी बसेपछि सबै ठिक हुन्छ।
होइन, अब धामीले ठिक पार्नुपर्ने कुरा त झारफुक गर्दाखेरि ठिक भइ नै जान्छ। अब यो चाहिँ झारफुक गर्दाखेरि ठिक हुने खालको होइन। हेर, ओहो, आँगनहरू पनि फोहोर छ, सरसफाइलाई पनि ध्यान दिनु पर्यो नि यस्तो बेलामा।
आ सरसफाइ सरसफाइ पर्दैन, यहाँ नानीलाई चाहिँ हेरिदिनु न।
त्यही त, अब नानीलाई त हेरिसकिन, अब यो छेरा कति हेर्नु छिटो, अब यो त अस्पताल चाहिँ लिएर जानु पर्यो। ए भाइ लु अस्पताल लिएर गऊ, म हिँडेँ, मेरो काम छ।
ए तेरि होइन के धामी बा, ढ्याङ्ग्रो ठटाएर यहाँ बरु कालो पोथी हुन्छ कि कालो भाले हुन्छ कि त्यो सबै काटेर दुधको दुध।
अँ तिमीलाई थाहा छ सबै, खोरमा कतिवटा बोका खसी कालो गोरो सबै थाहा हुन्छ तिमीलाई।
यो ढ्याङ्ग्रो ठटाएर ठिक हुने होइन भाइ, मेरो काम छ। बरु अस्पतालमा भन्नुपर्ने कुराहरू छन् भने म भनिदिन्छु, बरु लानलाई यसो खर्च पर्च छैन भने बरु म सहयोग गरिदिन्छु, अस्पताल लिएर जानु पर्यो। लु हिँडौँ।
होइन के होइन धामी बा, ढ्याङ्ग्रै ठटाउनु पर्छ।
हेत्तेरिका, धामी लिन गएको धामी बाजेलाई मात्र पो लिएर आएछ, ढ्याङ्ग्रो चाहिँ ल्याउनु पर्दैन। जानु तपाईँ गएर ढ्याङ्ग्रो ल्याउनु, यहाँ धामी बाजेले यहाँ फुकफाक गर्दै गर्छन्।
ए हो र?
हे तेरिका, यो फुकफाक गरेर ठिक हुने रोग होइन क्या। हेर, अब सानो उमेरमै बिहे भएछ, सानो उमेरमै बच्चा पनि भएछ, यस्तो गाह्रो हेर, आमालाई पनि गाह्रो, छोरोलाई पनि गाह्रो, दुवैको स्वास्थ्य अवस्था। अब यहाँ छोरालाई मात्रै होइन, आमालाई पनि स्वास्थ्य अवस्था हेर्नलाई जरुरी देखियो। लु अस्पताल चाहिँ लानु पर्यो है, मेरो सल्लाह यति हो, म बरु तपाईँहरूलाई बिन्ती गर्छु।
ए तेरि लौ न लु धामी बा, ए मलाई ढ्याङ्ग्रो ल्याइसकी, अब ठटाउन सुरु गरिहालौँ न।
हे तेरिका, यो जान्ने भएर फेरि ढ्याङ्ग्रो किन ल्याएको? यो ढ्याङ्ग्रो ठटाएर ठिक हुने रोगै होइन।
हेत्तेरिका, यो अस्पताल सस्पताल कुरा नगर्नु, यहाँ छिटो ढ्याङ्ग्रो ठटाउनु, यो ढ्याङ्ग्रो ठटाएपछि सबै कुरा ठिक हुन्छ।
ओहो, यो ढ्याङ्ग्रो ठटाउनै पर्ने हो नि त।
हो हो के हो
हो हो हो।
खोइ लु अलिकति यहाँ चामल ल्याउँ।
धामी, ए खै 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 चामल खै चामल।
हे फु फु कसै बाँधौँ पातलै बाँधौँ, पढ्नु पर्ने उमेरमा मोबाइल खेलाएको छ, गफ गरेको छ, ध्यान अन्त मोडेको छ, बे गरेको छ, अनि दुःख पाएको छ। हे आकाशै बाँधौँ पातलै बाँधौँ, थाहा भई भई पनि जानी जानी पनि गल्ती गर्नेलाई तिनाउ खोलामा लाएर खाँदौँ। अच्छा हे सत्यवती बजै पाल्पाका सबै देवी देवतालाई साँची राख्दाखेरि हे कमै उमेरमा बिहे भइसके पछाडि ससुरालीमा आएर पनि हेपाई खानु परेको अवस्थालाई पनि मध्यनजर गर्दै हे भनेको मान्ने, यति बेला सरसफाइलाई अलिकति ख्याल गर्ने भन्दा पनि नमान्ने, खालि कुद्ने, खालि कसलाई के के भन्दै हिँड्ने, आकाशै बाँधौँ पातलै बाँधौँ, यसलाई पनि तिनाउ खोला लाएर खानु। यसो हेरी ल्याउँदाखेरि सबै जान्ने भन्ने, सबै झुन्ने भन्ने, सबै जान्ने भन्ने, सबै बुझ्ने भन्ने, तर भएको कुरा नगर्ने। हेर यति बेलामा अलिकति विचार गर्दाखेरि पनि हे आकाशै बाँधौँ पातलै बाँधौँ, यिनलाई पनि लगेर तिनौ खोलामा खानु।
ए पर्दैन पर्दैन,
ल आगोको कोइलाको भुतभुते ल्याएर पनि खनाउनु पर्यो।
पर्दैन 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 धामी बा पर्दैन, अब
अबे पर्दैन पर्दैन पर्दैन,
होइन, अब एकचोटि पर्छ फेरि।
पर्दैन पर्दैन, अब हामी अस्पताल लान्छौँ, अस्पताल।
ल अब भयो कि अरू बस्नुपर्छ?
भयो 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 भयो।
लु अब अस्पताल लिएर जाने कि नजाने नानीलाई?
जाने,
लु लु लु, लगिहाल्ने लगिहाल्ने, लगेन भने त फेरि ठटाउँछ।
पर्दैन पर्दैन पर्दैन।
लु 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 लु, अब म गएँ। ल अब नानीलाई कसरी हुन्छ छिटो अस्पताल लिएर जानु पर्यो। मलाई यति कुरा मात्रै थाहा छ, अरू म हिँडेँ।
मैले भनेर त हो नि म अस्पताल जाने भनेर, कसैले नसुन्ने। आफ्नो छोरो मर्न लागिसक्यो, आमा छिटो जाऊ न।
लु लु हिँड। तपाईँ चाहिँ कता कता यहाँ घर रुँगेर बस्ने?
ल नारायण नारायण नारायण, ल नारायण नारायण नारायण। खोइ त सारदन सबै ठिक पार्नुभयो हजुर?
अँ पण्डित बाजे, मैले सबै ठिक पारिदिएको छु, यहीँ छ सबै।
र त्यहाँ अर्को एक ठाउँ हाल्नुहोस्, पुष्पहरू ल्याउनुहोस्। ल ल ल ल ल ल ल, रोकौँ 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 रोकौँ, ल ल ल। अब स्वयम्वरको लागि लु छोरी लिएर आइहाल्नुहोस् त हजुर।
ए हुन्छ हजुर, म बोलाएर आइहाल्छु है। छोरी, ए छोरी, ए छोरी, होइन यो त अझै पो ठिक पारेकी रहेनछ त। लु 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 हिँड छिटो ठिक पार्नलाई।
पक्नुहोस्।
पुलिस।
तपाईहरु नआत्तिनुस् न, यो हाम्रो शुभ कार्यमा सुरक्षा गर्नको लागि सुरक्षाकर्मी आउनु भएको हो। ल भन्नुस् त हजुर, के खानुहुन्छ?
हेर्नुस्, तपाईहरू यहाँ बालविवाह गराउँदै हुनुहुन्छ, यो बिहे हुन सक्दैन।
होइन नानी, मेरो छोरीको बिहे गर्न लाग्यो, तिमीलाई चाहिँ के को खसखस?
तपाईले तपाईको छोरीको बिहे छोरीको राजी खुसीमा गरिदिन लाग्नु भएको हो? नानी कति वर्ष भयो?
म भर्खर 17 वर्ष भएँ।
देख्नुभयो नि, भर्खर 17 वर्ष भयो। अनि यो बेहुला दाइ त अस्ति भर्खर श्रीमती कुटपिट गरेको केसमा चौकीबाट छुटेर जानुभएको होइन? ए भनेपछि यहाँ बालविवाह मात्र होइन, बहुविवाह पनि हुँदै रहेछ होइन? बालविवाह र बहुविवाह सामाजिक अपराध हो। हेर्नुहोस् त, नानी भर्खर 17 वर्षकी भइन्, उसको बिहे गर्ने उमेर नै पुगेको छैन। यसरी विभिन्न लोभ लालच देखाएर आफ्ना बालबालिकाको भविष्य बिगार्दै हुनुहुन्छ। यो नानी सानै छ, अहिले सानै उमेरमा बिहे गर्दा पछि उसलाई शारीरिक मानसिक पीडा हुन्छ। सानै उमेरमा आमा बन्ला, शारीरिक रूपमा परिपक्व पनि भइसकेको छैन। यसले गर्दाखेरि सानैमा बच्चा जन्माउँदा पाठेघरको मुख सानो भई बच्चा च्यापिएर मर्ने सम्भावना हुन्छ। अझ त्यति मात्र नभएर आमाको ज्यान समेत जान सक्छ र पछि दीर्घकालीन रोग लाग्न सक्छ। यसरी उमेरै नपुगिकन बिहे गर्दाखेरि सरकारबाट पाइने सेवा सुविधाहरू पनि पाइँदैन। जस्तै बिहे दर्ता हुँदैन, भविष्य त्यसै डामाडोल हुन्छ। 20 वर्षभन्दा कम उमेरमा बिहे गर्ने, गराउने र जनता जानेलाई समेत कानुनले कडाभन्दा कडा जेल जरिवाना र सजायको व्यवस्था गरेको छ। अझ यहाँ त झन् बहुविवाह पनि हुँदैछ। त्यसैले बालविवाह र बहुविवाह जस्तो अपराध तपाईँ हाम्रो गाउँघर परिवारमा हुँदैछ भने पनि हामीले तुरुन्तै नजिकैको प्रहरी कार्यालय अथवा ओडा कार्यालय, गाउँपालिका र महिला तथा बालबालिकाको हक हितमा लागि परिरहनुहुने सङ्घ संस्थामा तुरुन्तै खबर गर्नुपर्छ। पहिला आफ्ना बालबालिकालाई उचित शिक्षा दिएर आफ्नो खुट्टामा उभिन सक्ने भएपछि बल्ल 20 वर्ष उमेर कटेपछि मात्र विवाह गरिदिनुपर्छ। ल, मैले यहाँहरूलाई यति भने, तपाईहरूले गल्ती गरिसक्नु भएको छ, तपाईहरू सबैजना सजायको भागीदारी भइसक्नु भएको छ। मसँग चौकीमा हिँड्नुहोस्।
बालबालिकाको छिटो विवाह गरिदिनुभन्दा राम्रो ज्ञान सिप दिन सक्यो भने भविष्यमा उनीहरूले राम्रो जीवन बाँच्न पाउँछन्। यो उमेरमा उनीहरूले पढाइ लेखाइ र व्यवहारिक ज्ञानमा जति मेहनत गर्न सक्यो त्यति नै भविष्य राम्रो हुन्छ। विवाह बालबालिका सक्षम भई आफ्नो खुट्टामा आफै उभिएपछि मात्र गर्नुपर्दछ। त्यतिबेला उनीहरू शारीरिक, मानसिक, व्यक्तिगत रूपमा परिपक्व भइसकेका हुन्छन्। त्यसैले बालविवाह नगरौं र नगराऔं।
बालविवाहलाई कानूनले नै बन्देज गरेको छ।